प्रिन्सिपली हेऱ्यो भने बिमा भने नेसेसिटी हो। हेर्नुहोस्, यो कुनै यसलाई कुनै मुद्दती निक्षेपले उ गर्ने पनि होइन, यो डिफ्रेन्ट प्रडक्ट हो। सो फाइनेन्सियल इन्स्ट्रुमेन्टको हिसाबले कुनै पनि व्यक्तिले आफ्नो प्रेजेन्ट मात्र होइन, फ्युचर सेक्युरिटीको लागि एडुकेट बिमा गर्नुपर्छ। त्यो क्यापासिटी भने त फेरि आफ्नो तिर्ने क्यापासिटी अनुसार त्यसलाई सेभिङ प्लान लिने कि त्यसलाई म्यादी जीवन बिमालाई पनि त्यसमा ब्लेन्ड गरेर लिने भन्ने कुरा गर्नुपर्छ। तर हामीले के चाहिँ हेर्नु पऱ्यो भने हाम्रो बिमालाई चाहिँ एज अ नेसेसिटीको हिसाबले, आफ्नो रिस्क प्रोटेक्सनको हिसाबले र आफ्नो एउटा लगानी विविधीकरणको हिसाबले पनि बिमालाई चाहिँ जहिले पनि एउटा टोटल बास्केटमा राखेर मेजोरिटी अफ पपुलेसनले लिएर हिँड्नै पर्छ। यो बाहिर पनि यही कुरा देखिन्छ र हाम्रो पनि जसरी हामी ग्रोइङ इकोनोमीमा बढिरहेछौँ, एसडिजीलाई फुलफिल गरेर अगाडि बढ्ने राज्य अगाडि बढिरहेछ। सो त्यो हिसाबले पनि हामीले पनि के हुनु पऱ्यो भने त्यो लेभलको अवेरनेस चाहिँ माससम्म पुऱ्याएर र मासले त्यसलाई ओन गर्दै बिमाको महत्त्व चाहिँ आफैले बुझ्ने कन्डिसन्सहरू सहजीकरणका साथ क्रिएट गर्दै हामीले अगाडि बढ्यौँ भने पक्कै पनि जुन हिसाबले हामीले बिमाको पहुँच हरेक वर्ष वृद्धि गर्दै जान सकिरहेको छौँ, त्यसले चाहिँ राज्यले लिएको अपेक्षा अनुरूप पनि हामीले आफ्ना नीति नियमहरूलाई, आफ्नो वर्किङ मोडालिटीलाई, आफ्नो एक्जिक्युसनलाई पनि त्यही स्पिरिटमा अगाडि बढाउन सहजता दिन्छ।